जुनीलाई पनि सिन्दुर पोते गरिदिनै पर्यो। अब फेरि बिहे गर्ने कुरा पनि भएन। हाम्रो परम्परा के छ त्यही अनुसार गरिदिनु पर्यो बुवा।
सिलो अन्त्य लागेकी केटी रहेछ भाउजू। 2-4 दिन अगाडिदेखि एउटा चिठी जस्तो के हो पढेर बस्ती। यदि त्यसको मती ठिक भएको भए बिहे भइसक्दा पनि केटाले चिठी किन पठाउँछ?
भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्ने रहेछ।
म अहिले त्यहाँ गएर यो दुईटाको एउटै च्यान बनाइदिन्छु।
स्वास्नीहरूसँग लागेको देखा भए त्यहीँ गएर दुई टुक्रा पार्नेहरू काट्नु पर्थ्यो नि त, के घरमा रिस देखाएर?
ए बिर्खे पो, यत्रो सानोमा देखाएको थिएँ अनि कसरी चिन्नु?
त्यो तेरो दाइ हो भने जुठे चाहिँ तेरो को हो? कि तेरो मरेकी आमाले अर्को पनि दाइ जन्माएर पठाए? तेरो माइतीले खोजी खोजी जिम्मा लाउन आएका हुन्, तेरै माइतीले जिम्मा लिन आइज भन्।
ठूले ठूले
त मैले
कान्छा नगर बुहारीले नगर भनेको, कान्छा नगर भनेको, नगर भनेको, कान्छा बुहारीले नगर भनेको।
मेरी फुल जस्ती छोरीलाई तपाईँहरूलाई जिम्मा लगाएको थिएँ, यसले त्यस्तो के गल्ती गरेकी थिए र यस्तो सजाय दिँदै हुनुहुन्छ? सम्धिनीज्यू, यसले केही जान्दिन, यसलाई सिकाउनु है राम्ररी भनेर मैले भनेको थिइनँ। यो टुरी छ, तपाईँहरू सबैलाई थाहा छ।
ठुलो बा, यसमा आमाको के नै दोष छ र?
दोषी त जहिले पनि त नै ठहरिस्। सानो छँदा दैवले तँलाई दोषी ठहराएर आमा खोसिदियो। त अलि ठुली भइस्, दैवले तँलाई नै दोषी ठहराएर तेरो बाउ खोसिदियो। त अनाथ जस्तै भइस्, टुरी भइस्। जेन तेन तेरो दाजु र मैले बाबु आमाकै माया दिएर हुर्कायौँ। अब त ठुली भई, यसको पनि सुखको दिन आउला, यो खुसी भएको हेरेर मरुला भनेको। आज पनि दैवले तँलाई नै दोषी देखेछ क्यार।
भर्खर बस्न लागेको घर खोज्न खोज्दैछ छोरी।
तपाईँको छोरी दोषी छ छैन म त्यो भन्न चाहन्न, तर यो घटना घट्नुमा हामी चाहिँ दोषी छैनौँ।
कान्छा, त बुवासँग मुख लाग्छस्? चुप लाग्दो।
सुन्न त सुनेको थिएँ, यो घरमा दिन रात रोएर बसेकी छ भनेर, तर मैले नै विश्वास गरिनँ।
विश्वास गरेर पनि त के गर्नु, फिर्ता लाने कुरो भएन।
फिर्ता लाँदा यो घरमा खुसी मिल्छ भने फिर्ता लान्छु। पराईलाई जस्तो मेरी छोरी मलाई घाँडो हुँदिन। हिँड छोरी, अहिले हिँड। तेरो ठुलो बा अहिले पनि जिउँदैछ।
त्यसो नभन्नुहोस् ठुलोबा, भाग्यले भनौँ कि बुद्धिले भनौँ, म आइसकेँ। बाउ माइतीकै इज्जत हानेर खान्छु, फेरि घरै छोड्नुपर्ने त्यस्तो के नै भएको छ? कहिलेकाहीँ घर परिवारमा ठाकठुक त भइहाल्छ नि।
ज्वाइँ साहब, आफूभन्दा सानाको हात समातेर माया गर्नुहोस्, निस्वार्थ माया पाउनुहुन्छ। निस्वार्थ माया गर्नेलाई अन्याय नगर्नुहोस्, तिनीहरूको आँसुले पोल्छ। ठिक छ, अब त नै त्यसो भन्छस् भने अहिले म जान्छु।
भगवानले रक्षा गरून्, दुवैजना हाँसी खुसी रहनु, शत्रु नलागोस् कहिले पनि। ल जाउँ अब, नयाँ दुलहीलाई भित्राउन ढिला भयो।
आमा पनि जिस्काउनुहुन्छ।
ल लाठी, मैले कहाँ जिस्काउने, भर्खर सिन्दुर हालेपछि बेहुली होइन त, होइन? ल जाउँ अब खगरलाई ढोगेर।
बुहारी, पोको बोकेर कहाँ जान लाग्यो?
अब म घरबाट निस्केँ कि दाइ,
निस्के कि त मैले देखेँ, जान लागेको छ कहाँ?
भाग्यले जहाँ पुऱ्याउँछ त्यही जान लागि दाइ।
होइन, यो तिमीले के भन्दैछौ बुहारी?
हो आमा, जो भनेर यो घरमा आएको थिएँ त्यसलाई नै म नचाहिने भएपछि यो घरमा किन बस्नु?
किन तिम्रो लागि हामी कोही पनि होइन? बल्ल बल्ल एउटा बुहारीको खुसी पुरा गरेर ल्याएँ, फेरि अर्को बुहारीलाई गुमाउनु पर्ने। कस्तो चाहिँ फुटेको कर्म रहेछ मेरो त। म नै नमरिकन यो घरमा खुसी नै नआउने भयो। झुन्डेर मर्न पाए पनि आनन्दै हुन्थ्यो।
एउटी बुहारी गतिली परिन भनेर हरेस नखानु आमा, हामी छैनौँ र।
बुहारी, आज जे भए पनि जुनिलीलाई सिन्दुर हालेर ल्याएको खुसीको दिन हो। आज यो घरमा कसैले मन दुखाएको पनि राम्रो हुँदैन। मेरो बिन्ती छ बुहारी, मेरो मुख हेरेर भए पनि आज यसरी नहिँडिदेऊ।
के को बिन्ती गर्नु भएको नि? जे जस्तो भयो नि तपाईँ उसको जेठाजु हो, उसले मान्नुपर्ने कि तपाईँले मान्नुपर्ने? नबुझेर हिँडेकी हो र तपाईँ र मेरो खुसी देख्न नसकेर बुझी बुझी बुझ पचाकी हो। जसरी भयो नि यो घरमा रडाको मचाउनु छ।
त्यसो नभन्नु दिदी, म आफ्नै लागि हिँडेकी हो, कसैलाई रडाको मचाउन हिँडेकी होइन।
त्यो त देखिहाल्यो नि।
यसरी हल्ला खल्ला गर्नुभन्दा पनि भित्र हिँड्नु बुहारी।
यो घरभित्र त के, यसलाई मैले आजदेखि यो आँगनमा मात्र देखेँ भने यो अप्रिय घटना घट्छ। अरूले खाएर फालेको जुठो टपरीमा भात खाने मान्छे म।
जुठो हो कि चोखो हो तैँले आफ्नै आँखाले देखाएको छस्?
देखेर त यो कुरा आयो नि। फुक्क, यस्ताको त अनुहार हेर्दा पनि सायद पर्दैन।
यसले भनेर हुँदैन बुहारी, तिमी यो घर छोडेर कहीँ नजाऊ। यदि तिमीलाई यो घरमै बस्न दिएन भने पल्लो गोठमा म व्यवस्था गरेर राखिदिन्छु।
हो बुहारी, यस्तो बेलामा धेरै चिन्ता लिनु हुँदैन। जाउँ हिँड भित्र।
भित्र होइन दाइ, बाहिर ठिक छ।
अनि चण्डिका बहिनी कहिले नआउने मान्छे आज के सुर चल्यो?
अरू बेला काम पनि नपर्ने, आज काम परेर आए कि?
कस्तो काम परेको नि?
अरू त के काम पर्नु र दाइ, सिलुलाई त्यो घरमा बसी खानु दिएका छैनन्, सबै मिलेर हेप्छन्। पहिला पो सानो भेना दिदीको पक्षमा बोल्नुहुन्थ्यो, अलि आशा लाग्थ्यो। अब त सानो भेना पनि घर परिवारतिर लागेर सिलुलाई नै दपेट्छन्। कसरी हुन्छ सिलुलाई त्यो नरकबाट मुक्ति दिनुहोस् दाइ।
होइन, सिलुले त मलाई केही पनि भनिन। यो कुरा साँच्चै हो र चण्डिका?
मैले झुट बोलेर के पाउँछु र दाइ? सिलुले आफ्नो माइतीलाई पिर पर्ला भनेर नभनेकी होला नि त दाइ।
यदि यो कुरा साँचो रहेछ भने म तिनीहरूको सन्तानलाई नै काटेर जेल जान्छु। मेरो बहिनीलाई आँसुमा डुबाउने?
हो नि दाइ, सिलुको पक्षमा बोल्ने पहिला म थिएँ, सिलुको पक्षमा बोल्यो कि सबै एकमुख हुन्छन्। किन सिलुलाई साथ दिस् भनेर ठुलो भिनाले हिलोमा चोपलेर कुटेर घरबाटै निकालिदिनु भयो।
अहिले त्यो बिचरा सिलु के गर्दैछ ओली?
यी सबलाई ठिक नपारी म कहाँ छोड्छु र?
जुठे,
एक दिन त
जुठेले के भएछ आज?
साहब, म यो के सुन्दैछु? त्यो घरमा मेरी बहिनीलाई बसी खान दिनुहुन्न अरे।
बसी खाने कि उठी जाने भन्ने कुरो आफ्नो मतीमा भर पर्छ दाइ, अरूलाई दोष दिएर केही हुँदैन।
म अति नै भ्रष्ट हुने। के गल्ती गरी मेरो बहिनीले?
यो प्रश्न मलाई भन्दा आफ्नै बहिनीसँग गरेको राम्रो।
तपाईँले त चरित्रमा शङ्का गर्नुभएछ, सजाय दिनुभयो। तपाईँको परिवारको के खाइदिएकी छ मेरो बहिनीले? कि सबै मिलेर पोलेर खाने विचार छ?
तपाईँ मसँग नरिसाउनुहोस् दाइ, पहिला आफ्नै बहिनीलाई गएर सोध्नुहोस् अनि मसँग कुरा गर्नुहोस्।
ठिक छ, म अहिले गएर बहिनीसँग मात्र होइन, त्यो घरको सारा परिवारसँग कुरा गरेर आउँछु।
एकछिन, तपाईँ मेरो घर जानुपर्ने कुनै कारण छैन दाइ। यदि आफ्नो बहिनीलाई सम्झाउन मन लाग्छ भने आफ्नै घर बोलाएर सम्झाउनु, बुझ्नुभयो?
के गर्नु त, सक्दो मिलाउने कोसिस त गरेकै हो नि। देउरानी त्यस्तो छ जस्तो त लाग्दैन मलाई। देवर त्यस्तो हो कि देउरानी त्यस्तो हो, बुझ्नै सकिएन।
अब उनीहरू नै मिलेर बस्न सक्दैनन् भने त भन्नु नै के छ र? कि कसो ठुले चाहिँ?
त्यही त नि बुवा, आफ्नो मान्छे भनेर काखी च्याप्ने कुरा पनि आउँदैन। मलाई त गल्ती त भाइकै छ जस्तो लाग्छ।
बाहिरी रूप देखेर कहाँ हुन्छ ठुले, लोग्ने स्वास्नी बीचको कुरा के छ के, नभन्नै नहुने कुरा पो छ कि।
मलाई अस्ति जुन व्यवहार देखाउनु भयो ज्वाइँ साहबले, त्यो दिनदेखि त यो आँगनमा पाइला टेक्ने पनि मन थिएन। के गर्नु, छोरीको माया मार्न सकिएन,
भाइ एउटा त्यस्तो भयो भनेर मन नमान्नुहोस् बुवा, हामी पनि त छौँ।
त्यही भएर त आएँ नि।
ठुलो सम्धिज्यूलाई किन बाहिर भोक बोकिराख्या? सम्धिज्यू आउनु न भित्रै।
पर्दैन सम्झिनीज्यू, यहीँ ठिक छ।
कहाँ त्यस्तो भनेर हुन्छ, म खाजा बनाउँछु नि, भित्रै आउनुहोस् न।
जाउँ न त बुवा, भित्रै बसौँ।
म एकछिनमा आउँछु, एकैछिन म सिलुलाई भेटेर आउँछु नि। कता गएको नि?
भर्खरै घरमै थिइन्, भित्र खाना पो बनाउन लागिन् कि।
म एकछिन भेटेर आउँछु नि है बाबु।
ए हुन्छ बुवा।
हेर न त्यहाँ आफ्नो जात जनाइहाल्छ। हो न हो, हामीले खानै नदिएको जस्तो पोको बोकेर मुन्ट्या छ। खोर्सानीको ढिँडीदेखि नुनसम्म हामीले दिनु परेछ।
अरे छोरीको मायाले ल्याएको होला नि, खालि तिमी पनि।
छोरी के गर्दैछस्?
ए ठुल्बा हुनुभएछ। खोइ ठुल्बा,
ल भाग्यमानी भएस्। खोइ त्यो पिर्काले त। सीताराम, यो मसाङ ल्याइदिएको छु, जातोमा दलेर खानु है।
किन ल्याइरहनु पर्थ्यो?
अनि छोरी, घरमा झगडा नै भएको भए पनि यसरी एक्लै बस्नु नहुने, एक्कासी यस्तो निर्णय कसरी लिस्?
के गर्नु ठुलोबा, जीवनमा यस्तो दिन आउँछ भनेर सोचेको पनि थिइनँ।
ज्वाइँले दुई चारवटा कुरा गल्तीले बोलिदिएको भए पनि सही दिएको भए पनि हुने।
कसरी सहनु ठुलोबा, नखाएको विष लागेपछि।
ज्वाइँलाई यो कुरा होइन भनेर सम्झाएको भए हुन्थ्यो कि।
सुन्नु पनि त पर्यो नि। पहिला त त्यो घरको सबैजना एक हुँदा पनि बसेकी हुँ। त्यतिखेर त ज्वाइँले पनि मेरो कुरा सुन्नुहुन्थ्यो, अहिले त कसैले सुन्दैन। जो भनेर आए आज त्यसैले यो अवस्थामा पुर्याउँदा यो मन साह्रै जलेको छ ठुलोबा।
नर छोरी, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन्। केही समय बाटो हेर, नत्र हामी छौँ नि।
मलाई त्यो घरबाट सानै बेलाले निकालेको होइन, तेरो बुढाले निकालेको हो। मलाई हिलामा चोपलेर पिटेको म जिन्दगी कहिले नि बिर्सिन्न।
त्यस्तो नभन्न चण्डिका, जसले जे भने पनि कारण त सिलु नै त हो नि। त्यसले त्यो घरमा बिहे नगरेकी भए यस्तो लफडा नै नहुने।
तँ जे भन् दिदी, म त्यो घरमा जाँदिनँ। ठुलबुवा नआउन्जेल यही घर कुरेर बस्छु, ठुलबुवा आएपछि अनि जान्छु।
ठिक छ, त अब यही घरमा बस् न। अब त्यसलाई ठिक पार्नलाई मेरो घर जानु पर्दैन, मैले नयाँ जाल बुनेको छु।
तेरो जाल पनि के हो के हो, जति बुने पनि माछा पर्दैन।
अब पर्छ, अवश्य पर्छ। त हेर्दै जान चण्डिका, अब म के के गर्छु।
कति हेर्नु, हेर्दा हेर्दा यो हालतमा आइसके।
त्यसलाई धेरै पटक मौका दिए, हाम्रो घरबाट निस्केर पनि अन्त गएर बाँचोस् भनेर, तर त्यसले टेरिन। अब यस्तो बाटो पठाइदिन्छु कि त्यो कहिल्यै फर्केर आउने छैन।
फेरि उही मार्ने कुरा।
अब त्यसलाई मार्नु पर्दैन, त्यो आफै मर्छे, त्यो पनि तडपी तडपी।
चाहिँ कहाँ लाउनु हो नि?
ढोका त खुल्लै छ त, म यसमा आगो लगाइदिन्छु, यो लहरे भित्र फाल्दे, त्यहाँ पराल्छ, आफै सल्किन्छ। परालमै फाल्दिस्।
फालिदिएको।
आगो त पुरै लाग्यो जस्तो छ त। अब चाहिँ त्यो मरिसक्यो होला, मान्छे बोलाउँ।